साथीहरूमा मेरो न्यानो अभिवादन छ। म सृष्टि यादव, यस श्री माहेश्वर विद्यापीठ माध्यमिक विद्यालय कक्षा 8 सेक्सन डीबाट हजुरहरूको सामु उपस्थित भएकी छु। आज हाम्रो शीर्षक रहेको छ नारी शिक्षाको महत्त्व। अहिले म आफ्नो दुई शब्द ठानेर क्षमा गरिदिनु होला। म पनि एउटा नारी हुँ र आज नारी शिक्षाको बारेमा बोल्न पाउँदा आफूलाई धेरै भाग्यमानी ठानेकी छु। आजकलको समाजमा नारीलाई त धेरै शिक्षा पाएको छैन। हामीले यदि गाउँमा हेऱ्यौँ भने साँच्चै शिक्षाको धेरै अभाव परेको छ। शिक्षाले मानिसलाई धेरै अगाडिसम्म लिएर जान्छ, तर नारीहरूलाई शिक्षा पाएको छैन। नारी नारी हो। आज मेरो आमा बुवाले मलाई शिक्षा नदिँदा हजुरहरूको सामु उभिएर मैले केही पनि बोल्ने थिएन। शिक्षा एउटा यस्तो कला हो जसले हामीलाई हाम्रो राष्ट्र र हामीलाई पुरै देशमा परिचित गर्न सहयोग गर्दछ। जस्तै मेरो आफूले भन्नुभयो, विद्यादेवी भण्डारीले जसरी हाम्रो नारी भएर पनि राष्ट्रपति बन्नुभयो र हाम्रो राष्ट्रलाई अगाडिसम्म लिएर जानुभयो, राष्ट्रको रक्षा गर्नुभयो। त्यसरी नै पासाङ लामु शेर्पा लगायत अझ धेरै नारीहरू हुनुहुन्छ जसले हाम्रो राष्ट्रको लागि धेरै कार्यहरू गर्नुभएको छ। र म चाहन्छु कि नारीले पनि शिक्षा पाओस्। सरकारले त धेरै व्यवस्थाहरू नारीको लागि गरेको छ। यदि धेरै टाढा टाढा घर भएको नारीहरूलाई साइकल प्रदान गरेको छ र अहिले पनि धेरै नारीहरू जुन गाउँमा बस्नुहुन्छ उहाँहरूले पाउनु भएको छैन, उहाँहरूको लागि पनि सरकारी स्कुलको स्थापना गरेको छ। र अन्त्यमा यो भन्न चाहन्छु कि चुल्हा चौका घर परिवार मात्र होइन मेरो संसार, चुल्हा चौका घर परिवार मात्र होइन मेरो संसार। शिक्षा स्वास्थ्य गरिमा र शिक्षा स्वास्थ्य गरिमा पनि हो मेरो मौलिक अधिकार। यदि मैले केही गल्ती भयो भने